नमस्कार, यतिखेर म चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 को जुगेडीभन्दा थोरै माथि यो कुसुमटार क्षेत्रमा आइपुगेको छु। यहाँ एउटा प्राकृतिक फार्म तपाईँले देख्नुहुन्छ। यो एउटा खोल्सोलाई माछा पोखरीको रूपमा विकास गरेर एकजना कानुन व्यवसायी उहाँले चाहिँ मजासँग यहाँ माछा पालिरहनु भएको छ।
मजा आउँछ नि हेर्नु नि,
माछा पालन मार्फत चाहिँ उहाँ एकदम रमाइरहनु भएको छ।
यसरी खुवाउने यिनीहरू आफूलाई पनि रमाइलो नि
दिनभरि उहाँ कानुनी विषयमा, वकालतको विषयमा काम गर्नुहुन्छ। साँझ बिहानको समय, बिदाको समय उहाँले यही फार्ममा बिताउने गर्नुभएको छ।
हाल्न त यसरी हो।
यहाँ विभिन्न प्रजातिका माछा उहाँले राख्नुभएको छ र यहाँ आउने जो कसैलाई पनि माछा आफैले माछा मारेर खान अथवा लैजान पाइने सुविधा उहाँले दिनुभएको छ।
तर यो खोलाको पानी भएको हुनाले खोलामै बगेर आउँछ किराहरू।
यो चिसो पानी, बगिरहेको पानीमा माछा पालन यो चितवन भरतपुरबाट अथवा नारायणगढ बजारबाट निकै नजिकको दूरीमा छ।
पहिला चाहिँ खोल्सा हो, यो खोल्सालाई हामीले चाहिँ चितवनमा पहिलो रूपमा चाहिँ ट्राउट हुन्छ कि भन्ने सोच बनाएर चाहिँ पोखरी बनायौँ। अहिले 4वटा पोखरी छ। अनि मत्स्य विकास केन्द्र भण्डाराबाट साथीहरूसँग कुराहरू गर्दाखेरि यहाँ ट्राउटभन्दा पनि अरू माछाहरू हुन्छन्, सजिलो हुन्छ भन्ने कुरा भएको हुनाले हामीले यहाँ कमन, सिल्भर, ब्रिगेड यस्तै मिक्स हालेका छौँ। र माछा पनि यही माछा गर्मी ठाउँमा हुने माछाहरू भन्दा यो ठाउँमा ढिलो हुर्किने तर स्वादमा चाहिँ खोलाको जस्तै स्पेसल मिठो हुने हो। र हामीले चाहिँ यहाँ अझ विशेष गरेर अहिले चाहिँ यो माछाभन्दा पनि चितवनमा नयाँ के हुन्छ कि भन्ने सोचमा खोज तलास गर्दैछ नि असला माछाहरू। खोलाको, यो त खोलाको पानी हो, खोलाबाट हामीले यो डाइरेक्ट लिएर आएको पानी हो। अनि असला हुन्छ कि भनेर खोज्दै जाँदाखेरि यहाँ नजिक असलाको भुरा कहीँ पाइएन। अनि खोज्दै जाँदा ताप्लेजुङमा रहेछ भुरा, त्यहाँ पाइयो। तर त्यहाँबाट यहाँ ल्याउनको लागि चाहिँ बडो गाह्रो हुँदो रहेछ, 72 घन्टामा चाहिँ ताप्लेजुङबाट यहाँ नआउने रहेछ। त्यसले गर्दाखेरि अब ल जे भयो भयो, जति भयो भयो भनेर यही कमन, सिल्भर, ब्रिगेड गरियो। अनि अर्को कुरा के हुन्छ भने नि हामीले यहाँको एक लट सिँगै पुरै गरेर पोखरी चाहिँ खाली गर्दैनौँ। यहाँ जो साथीहरू आउनुहुन्छ, यहाँ घुम्न आउने अथवा रमाउन आउने साथीहरूले आफैले माछा मार्ने हो, यहाँ आफैले मार्ने हो। अनि आफैले आफ्नो डिजाइनमा कस्तो पकाएर खाने हो अनि उहाँहरूले गर्नुहुन्छ। अनि भुरा यो माछा घट्दै गएपछि फेरि हामीले भुरा थप्छौँ यहाँ। त्यसले गर्दाखेरि हामी चाहिँ यहाँ एउटै साइजको भुराहरू चाहिँ माछाहरू चाहिँ हुँदैनन्, कुनै सानो कुनै ठुलो कुनै के हुन्छन्। यसरी चाहिँ हामीले यहाँ चाहिँ चलाइराखेको छ। 4वटा पोखरी हो। अब अर्को यहाँ हामीले अझ नेचुरल पोखरी भनेर नि त्यहाँ इस्टिमेट हामीले गर्दैछौँ। त्यहाँ चाहिँ हामीले यस्तो सिमेन्टेड गर्दैनौँ। त्यहाँ तल अहिले तपाईँलाई हामी देखाउँला, त्यहाँ चाहिँ हामीले पर्खाल मात्र लगाउँछौँ अनि त्यत्तिकै छोडिदिन्छौँ। त्यहाँ त्यो पोखरीमा चाहिँ खोलाको जस्तो माछा हुन्छ, अनि त्यो माछाहरू चाहिँ त्यहाँ लिएर आएर हाल्ने भन्ने योजना हो। त्यो नेचुरल यो खोल्सा अब यो बनाउँदै जाँदाखेरि चाहिँ त्यो पनि गर्ने कि भन्ने हाम्रो योजना हो। अनि यो बाँस, अब यो बाँस चाहिँ अब हामी आफूलाई चाहिने भएको हुनाले हामीले यो बाँस हटाएका छैनौँ। र यो हटाएपछि नि फेरि अर्को अलिकति नुहाउनलाई, मान्छेहरू नुहाउनलाई छुट्टै पाइप लगाएर बाहिर पानी फाल्ने गरेर बनाउने कि भन्ने कुरा पनि हो। तर अहिले बाँस हामीलाई यहीँ चाहिन्छ, हामी यहाँ फार्म स्टे बनाउने, बस्नको लागि सुविधाहरू दिने भन्ने योजना पनि हाम्रो रहेको हुनाले अहिले चाहिँ बाँसहरू नहटाउने, पछि बाँसको चाहिँ यो कटेजहरू बनाउने भनेर नि हामीले बाँसहरू पनि लगाएर छौँ। हामीसँग बाँसहरू पनि थुप्रै छ। विशेष गरेर हामी भण्डाराबाट लिएर आउँछौँ। अनि त्यहाँबाट लिएर आएको पनि उहाँहरू आफैले भन्नुहुन्छ यो चिसो पानीमा तपाईँहरूले बाहिर 3 महिनामा हुने माछा यहाँ तपाईँहरूको 6 महिनामा पनि पुग्दैन, त्यो वेट पुग्दैन भन्नुहुन्छ उहाँहरूले। फेरि खानाको लागि त ती पोखरीको माछाहरूभन्दा हाम्रो यो नेचुरल पानीको भएको हुनाले मिठो भनेर चाहिँ यहाँ आउनेहरूले आफैले भन्नुहुन्छ। कसैले यहाँबाट आफैले लिएर जानुहुन्छ। बगेर आउने एउटा भयो, त्यो सँगसँगै चिसो पनि हो, यहाँ फ्रेस पानी भयो। यहाँ हामीले कुनै अब यसलाई थुनेर राखेर अरू पोखरी जस्तो ठुलो पोखरीमा त्यो अक्सिजन यता हामीले यहाँ जति भुरा हाले पनि हुन्छ, तर यही पोखरीमा त्यही मत्स्य विकास केन्द्रको साथीले ल्याउँदाखेरि 300-400 भुराभन्दा हुँदैन, त्यही पोखरीमा भन्नुभएको थियो। तर हामी यहाँ चाहिँ 2500-3000 भुरा हाल्छौँ। अहिले टोटलमा हामीसँग 10,000भन्दा बढी छ 4वटा पोखरीमा। यहाँ आउनुहुन्छ, आफैले मार्नुहुन्छ, अनि हामी चाहिँ 600 रुपियाँ किलोमा बेच्छौँ। पकाएर उहाँहरू आफैले पकाएर खान नै सक्नुहुन्छ। अब थोरैजना आउनुभयो भने हामीले पनि पकाइदिन्छौँ, तर माछा चाहिँ उहाँहरू आफैले मार्नुहुन्छ। हामीसँग जाल छ, जालमा हाल्नुहुन्छ अनि आफैले, उहाँहरूलाई रमाइलो पनि भयो आफैले मार्दाखेरि। अनि कहिलेकाहीँ हामी पकाइदिन्छौँ, नभए उहाँहरू आफैले पकाएर खानुहुन्छ। माछा ल्याएर भुराहरू हाल्छौँ, भुराहरू ल्याएर छोड्छौँ। अनि हामीले चाहिँ यो उहाँहरूसँग सल्लाह गर्छौँ, पिना र ढुटु हाल्दा हुन्छ भन्ने हो। किनकि हामी चाहिँ यहाँ रुखहरू नजिक नजिक छ, यसको पातहरू सबै यहाँ कुहिन्छ, यहाँ झर्छ, यहाँ कुहिन्छ, अनि त्यहीँबाट यिनीहरूलाई दाना पुग्दो रहेछ। छेउछेउमा लागेको लेउहरू पनि तिनीहरू आफैलाई हुन्छ। त्यसले गर्दा हामी बाहिरको अरू यिनीहरूलाई भिटामिन हाल्ने होइन, अरू औषधिहरू गर्ने यस्तो कुराहरू चाहिँ हामीबाट हुँदैन यहाँ, किनकि हामीसँग जे छ नेचुरल छ। एकपटक चाहिँ लगभग 700-800 ग्रामसम्मको एउटा निस्क्यो यहाँ होइन, 800 ग्रामसम्मको एउटा निस्क्यो। अनि अब त्यो हुलमुलमा अब सबै निकालिन्छ होइन, कुनै 500 ग्राम, कुनै 400 ग्राम, कुनै 300 ग्रामको हुन्छ। अहिले यो 3 महिनामा हामीले ठेगानै भएन कि, किनकि माछा झिक्दै गइन्छ, घट्दै जान्छ, अनि ल्याएर भुरा हालिन्छ, अनि कुन माछा रह्यो कुन माछा रहेन भन्ने कुराको किन हामीले हिसाब किताब गर्दैनौँ। त्यो लगभग अरूको तुलनामा यो गर्मी ठाउँमा हुने माछाहरूमा चाहिँ 3 महिनामा कम्तीमा पनि आधी किलो हुन्छ, आधी किलो कम्तीमा हुन्छ। तर हाम्रो यहाँ 6 महिनामा पनि आधी किलो पुग्दैन। ट्राउटकै बारेमा पनि हामीले बुढाबुढी नै श्रीमान श्रीमती नै हाम्रो सल्लाह अनुसारै हामी ककनीमा गयौँ, काठमाडौँबाट ककनीमा गएर त्यहाँ हेऱ्यौँ, त्यहाँ बुझ्यौँ होइन। त्यहाँ चाहिँ बगेर पानीको फ्लो अलिक बढी सङ्लो हुने, तर यहाँ त्यो पानीको तापक्रम सबैभन्दा पहिलो कुरो पानीको तापक्रम नमिल्दो रहेछ। पानीको तापक्रम 14देखि 18, 20 त्योभन्दाको बिच तल हुनुपर्दो रहेछ। त्योभन्दा अब 22, 23 पुग्यो भने माछा अटोमेटिक मर्दो रहेछ तापक्रम नमिलेर। अनि भुरा पनि त्यसरी नै महँगो, त्यसको दाना त्यसरी नै महँगो, त्यसले गर्दाखेरि त्यसको चाहिँ अलिक हाई भएर रहेछ। चितवनमा पनि ट्राउट हुन्छ कि भन्ने सोचमा मैले केही साथीहरूसँग कुराहरू गर्दाखेरि हुन्छ होला यतिकोमा भन्ने सोच बनाएर चाहिँ यो गरेको हो। तर यो फोहोर पानीमा चाहिँ नहुने हो, फेरि त्यतिको फ्लो दिन पनि सकिँदैन। यो पानी अलिक कम पनि भयो, यसलाई नै घुमाएर दिन सकिन्छ, यसलाई नै दिएन यसलाई नै घुमाएर दिने कि भन्ने हाम्रो यो पञ्चरत्न फिल्डमा एकजना साथी हुनुहुन्छ होइन, रामपुर क्याम्पसबाटै पिएचडी गर्नुभएको, अनि उहाँहरूसँग कुराहरू गर्दाखेरि पनि त्यो गर्न सकिन्छ कि भन्ने कुराहरू भएको थियो। अनि फेरि तापक्रमै मिलेन भने चितवनको हकमा त यहाँ त तापक्रमको घटबड भइरहेको छ, तापक्रम भएन भने त लगानी त डुब्छ। एउटा भुरा माछाको त्यहाँ हामीले ककनीमा बुझ्दाखेरि 50 रुपियाँ भन्यो एउटा भुरा, अनि एउटा भुरा एक कम्तीमा ल्याउँदाखेरि त 1000 भुरा त ल्याउनु पऱ्यो। त्यसले गर्दाखेरि फेरि त्यसले त्यही अनुसार दाना चाहियो, यहाँको जस्तो दाना जस्तो पाए त्यस्तो दाना हालेर त भएन, त्यसलाई त्यही दानाहरू ल्याउँदाखेरि चाहिँ महँगो पर्दो रहेछ कि त्यो। मुख्य चाहिँ मेरो उद्देश्य ट्राउट नै हो। यहाँ ट्राउट भइसकेपछि अब ट्राउट नहुने भएपछि हालौँ अहिले चलाउँदै जाऊँ भने अब लगानीको हिसाबमा गर्ने हो भने मेरो यो 4वटा पोखरी बनाउँदाखेरि लगभग 50 लाखको हाराहारीमा यो मेरो सिमेन्टेड हो, चारैतिर ढुङ्गाको वाल हो होइन, यो त फेरि बगेर खोल्सो हो, साइडबाट बगेर भत्केर आउला भन्ने डर भएर ढुङ्गाको वाल उठाएको हो, अनि तल चाहिँ त्यो सोइलिङ गरेर ढलान गरेको हो। लगभग त्यो 4वटा पोखरी बनाउनलाई मेरो 50 लाखको हाराहारीमा खर्च भएको छ। यहाँ फेरि माथि यसको माथिको मुहानमा पनि खोल्साहरू छैन, अनि यही यताबाट खोलाबाट यता आउनको लागि पनि यसलाई अलि असम्भव जस्तै छ, किनकि खोला उतापट्टि अलिक धेरै गहिरो भएर गएको छ। यसको मुहान यसको खोल्साको अलि माथितिरपट्टि जुन अहिले हामी जान हेर्न सक्छौँ त्यहाँनिर चाहिँ ठुल्ठुलो ढुङ्गाहरूको वाल आफै आएर बसिरहेको छ। र अहिलेसम्म हामीले यो बनाएको लगभग 3-4 वर्ष हुन लाग्यो, अहिलेसम्म त्यस्तो केही समस्याहरू देखा परेको छैन। आम्दानीको हिसाबमा हेऱ्यो भने यो माछाबाट मलाई फाइदा चाहिँ छैन, तर मैले यहाँबाट खसी बोकाहरू कुखुराहरू चाहिँ पुऱ्याउन सकेको छैन। फेरि माछा चाहिँ उहाँहरूलाई इन्ट्रेस्ट आफैले मारेर खान पाउनु रमाइलो एउटा पाटो हुन्छ, हामीले बिस्तारै बिस्तारै बेच्ने हो। तर अहिले मैले 50 लाख रुपियाँ जति लगानी गरिसक्दाखेरि त्यसको मलाई ब्याज पनि यहाँबाट छैन, तर मान्छेहरूलाई देखाउनलाई माछा पोखरी छ, यहाँ फ्रेस माछा पाइन्छ, माछा आफैले मारेर खान पाइन्छ भन्ने कन्सेप्टबाट मान्छेहरू आउनुहुन्छ, आफै पकाउनुहुन्छ, आफै खानुहुन्छ है। अनि त्यसले गर्दाखेरि भएको छ। तर सोचे जस्तो यहाँबाट माछा के सिँगै लटै बेच्न पाएको भए इन्कम हो, तर त्यो छैन, यहाँ हाम्रो त्यो सिस्टम छैन। तर कुखुरा र खसी बोका चाहिँ पुऱ्याउन सकिरहेको चाहिँ छैन।
यसमा चाहिँ उहाँहरूले अझै लगानी गर्न पर्ने पाटोहरू थुप्रै छन्। यहाँ उहाँहरूले कम्तीमा आवासीय सुविधा सहितको फार्म स्टे बनाउने योजना अघि सार्नु भएको छ, तर बजेट अभावले गर्दाखेरि उहाँले आफ्नो सपनालाई पुरा गर्न सक्नुभएको छैन। बिस्तारै बिस्तारै स्तर उन्नति गर्दै गर्दै लैजाने उहाँहरूले सोच बनाउनु भएको छ। यो निकै सराहनीय काम, निकै सुन्दर काम। मानिसहरू पहाडबाट अथवा ग्रामीण भेगबाट सुख शैलको लागि, आनन्दको लागि उहाँहरू चाहिँ विभिन्न अवसरको लागि, रोजगारको लागि बजार झर्दै गर्दा उहाँहरू भने बजारबाट गाउँ उक्लिनु भएको छ।
अब यो हामीले कुखुरा पाल्न थालेको चाहिँ लगभग 3-4 वर्ष भयो। हामी आफै आएर बसेको चाहिँ 3 वर्ष जति भयो। त्योभन्दा पहिला 1 वर्ष जति हामीले स्टाफ राखेर काम गरेका थियौँ। त्यतिखेरदेखि नै हामीले कुखुरा पनि माछा सँगसँगै कुखुराहरू यो मल्टिपर्पज रूपमा लानुपर्छ भनेर राख्यौँ। अहिले हामीसँग कुखुराहरू 200 भन्दा बढी छन्। जुन सानो चल्लाहरू यहाँ हामीले चल्लाहरू बाहिरबाट ल्याउँदैनौँ, ह्याचरीबाट पनि ल्याउँदैनौँ, यहीँ हाम्रो आफ्नै उत्पादन हुन्छ। चल्लाहरू आफ्नै उत्पादन भएपछि यहीँबाट ल्याइन्छ। अनि हामीले यहाँ कुखुराहरू भालेहरू पुऱ्याउन नसकिरहेको बेलामा चाहिँ गाउँलेहरूबाट उहाँहरू हामीलाई यहाँ हाम्रो कुखुरा किनिदिनुहोस् भन्नुहुन्छ, अनि हामी किनिदिन्छौँ उहाँहरूसँग कुखुराको भालेहरू चाहिँ। तर यो के प्रजाति हो भन्ने कुरा हामीलाई पनि थाहा छैन, लोकल हो, हामीले जानेको यति हो यसको। किनकि हामीले यो प्रजाति एउटा उयो हामी चितवनको अब यहीँको भएको हुनाले ब्रोइलर गिरिराज थाहा छ, तर लोकलमा हुने सोनाली जातको अथवा अरू थुप्रै जातको होलान् होइन, यो युट्युबहरूमा हेर्दाखेरि सोनाली जात भनेर आइराखेको छ, तर यो चाहिँ यहीँको लोकल हो। यहाँ हामी कहाँ यो बजारमा हामीले पुऱ्याउँदैनौँ, साथीहरूलाई कसैले भनेर उयो हामीले घरतिर कसैले खानु पऱ्यो, मेरो छिमेकीले कसैले ल ल्याइदियो भन्यो भने हामी लगिदिने, एउटा दुइटा लगिदिने हो। तर हामीले होलसेलमै बेच्दैनौँ, किनकि कोही साथीहरू यहाँ आउनुहुन्छ अनि यहीँ खाने हुन्छ। ग्रुपै आएपछि एकपटक आउँदाखेरि 3-4वटा कुखुरा काटिन्छ, अनि अब 3-4वटा काटेपछि त्यो 3-4वटा हुर्काउनको लागि त फेरि 4-5 महिना त लाग्छ, फेरि 5-6 महिना लाग्छ। 6 महिना, त्यो 6 महिनाभन्दा अगाडिको भालेहरू त त्यति स्वादिलो हुँदैन भनेर उहाँहरूले भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ बाहिर चाहिँ बजार हामीलाई बजारका ऊ चाहिँ यो कुखुराको हकमा चाहिँ, कुखुरा र खसी कुखुराको हकमा चाहिँ बजार यहीँ हुन्छ, हामी बजारमा चाहिँ लानु पर्दैन। यहाँ 3टा माउले चाहिँ लगभग 40-41वटा अन्डा लिएर कोरालमा बसिरहेको छ, केही चल्लाहरू निकालिरहेको छ, केही कुखुराहरू फेरि फुल पारिरहेको छ। हामी त्यो यसरी नै चल्लाहरू अहिले देखेको यो चल्लाहरू पनि हाम्रो आफ्नै भएको हुनाले यो चल्लाहरू यहीँ हुन्छन्, अन्डा यहीँ बेच्दैनौँ, नबेचेपछि हामीलाई चल्ला त चाहिन्छ, फेरि यही कुखुराहरू त चाहिन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ अन्डा चाहिँ बेच्दैनौँ। अब दानाको हकमा हामीले बिहान एक लट यहाँ खोरबाट खोल्ने बेलामा चाहिँ हामीले मकै हाल्छौँ यहीँ पिँढीमै होइन, त्यही भएर यिनीहरू अहिले पनि यहाँ आएको बसेको उनीहरू। अनि यहीँ मकै हाल्छौँ, मकै हालिसकेपछि यिनीहरू दिनभरि यत्तिकै हो, किरा फट्याङ्ग्रा, र यिनीहरूले मसिनो ढुङ्गा पनि खाँदो रहेछ, जुन काट्दाखेरि देखिन्छ मसिनो दर्शन यो सानो मसिनो ढुङ्गाहरू खाने, किराहरू बढी किराहरू खाने, अनि घाँस पनि खान्छ यिनीहरूले। त्यहाँ अहिले पनि घाँस खाइरहेको अवस्था छ। अनि फेरि बेलुका साँझ पर फेरि हामीले यहाँ यहीँ मकै हाल्छौँ, यिनीहरू मकै खान्छन् अनि जान्छन्, यिनीहरू आफ्नो खोरमा आफै जान्छन्। अनि हामी चाहिँ अलि राति परेपछि अनि ढोका लगाइदिन्छौँ यति। अनि फेरि भोलिपल्ट बिहान 6:30-7 बजी फेरि खोल्छौँ। सम्पर्क नगरिकन कोही मान्छे नयाँ मान्छेहरू कोही आयो भने पनि हामी सकेसम्म बेच्दैनौँ उनीहरूलाई। कोही चिनेकै मान्छे यहीँ बजारतिरको अथवा जुगेटीतिरको अथवा कोही चिनेको मान्छे आएर ल हामीलाई चाहियो कुखुरा भन्यो भने चाहिँ नाइ भन्न सकिँदैन, दिनुपर्छ होइन। नत्र भने हामी नचिनेको मान्छेहरूलाई अथवा कोही खोज्दै आउने मान्छेहरूलाई हामी चाहिँ बेच्दैनौँ, किनकि हामीलाई आफ्नो पुग्दैन। सो यो शनि बिदाको दिनमा त हामी कहाँ दुई तिनवटा गइराखेको हुन्छ कुखुराहरू, फेरि हामीसँग पुग्दैन। कुखुराबाट त प्रति केजी हामी 800 रुपियाँको दरले बेच्छौँ। अनि प्रति केजी 800 रुपियाँको दरले बेच्दाखेरि अब यही कुखुरा फार्ममा उहाँ तल तपाईँ त्यहाँ जाने मन्डीतिर जाने हो भने चाहिँ 700 रुपियाँ किलोमा पाइन्छ यही कुखुरा। तर त्यहाँ त फार्ममा हुन्छ, फार्मबाट लगेर पाल्ने होला नि के होला त्यो मलाई थाहा छैन। तर पनि हामी यहाँ त खुला मान्छेहरूलाई त चरेको भनेर किरा फट्याङ्ग्रा खाएको यस्तो उस्तो भनेर आएर यहीँ काटेर खाँदाखेरि चाहिँ हामीलाई यो यसको चाहिँ राम्रै छ, कुखुराहरूबाट चाहिँ राम्रो छ आम्दानी। होटल होइन तर होमस्टे टाइपबाट यो फार्म स्टे भनेर हामीले नामाकरण गरेर यहाँ चाहिँ बनाउँदैछौँ। त्यो बनाउने बेलामा हामीले हाम्रो कन्सेप्ट, मेरो सुरुबाटै कन्सेप्ट आफै पकाऊ, आफै खाऊ, आफै रमाऊ। यो कुखुराहरू समाउन नि मैले अघि नै भने आफैले सक्रियतामा समाउने हो, कुखुरा लखटेर आफैले सक्रियता समाउने हो। हामीसँग अस्ति नै एकजना साथीले अब लखट्दा लखट्दा सक्नु भएन, अनि हामीसँग गुलेली पनि थियो, गुलेलीले मार्नुभयो। उसलाई त क्या आनन्द, सिकार खेले जस्तो भयो अरे, वनमा जङ्गलमा कुखुरा लखटे जस्तो भयो अरे। उहाँ हामीले खुसी बनाएर पैसा हाम्रो आम्दानी गर्ने भन्ने हाम्रो कन्सेप्ट हो। त्यसले गर्दा हामी यहाँ अब रुमहरू अहिले लगानीको अलि अभाव भएको कारणले रुम तत्काल बनाउन नसकेको हो। अब बाख्रा चाहिँ बल्ल बल्ल उतापट्टि सिफ्ट गरिएको छ। अनि अब यहाँ चाहिँ अब बिस्तारै बिस्तारै हामीले चाहिँ बस्ने ठाउँहरू चाहिँ बनाउँछौँ। बस्ने ठाउँलाई चाहिँ अब केही साथीहरूसँग कुराहरू भइरहेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अब केही मन मिल्ने साथीहरू आउनु जोडिन खोज्नुभयो भने चाहिँ जोडेर होइन एग्रिमेन्टै गरेर उहाँहरू र हाम्रो सम्झौतै गरेर लिएर अनि त्यो काम चाहिँ हाम्रो गर्ने योजना चाहिँ छ। किनकि हामीसँग यहाँ जग्गाहरू लगभग 2-2.5 बिघा जति जग्गाहरू छ, प्रशस्तै छ होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो फार्म स्टे भनेर चलाउने चाहिँ हो। यो पारी जङ्गलमा हेर्नु चितुवाहरू बेला बेलामा कराउँछ होइन। हामीले त हाम्रो यो एरियामा यो बाटोदेखि माथिको प्लट पनि हाम्रै हो, तर हामीले त्यहाँ तरकारी खेती लाउने भनेर कम्पाउन्डिङ गरेको छैन। तर यो जुन अहिले हाम्रो बाख्रा कुखुरा माछाहरूलाई यहाँ हामी आफै बस्ने भएको हुनाले हामीले तारबार गरेर बसेका छौँ। रातिको लागि चाहिँ यहाँ केही छैन, केही आउँदैन होइन। अनि दिउँसोको लागि चाहिँ अब जङ्गलमा बाख्राहरू लिएर गयो भने त बाख्राहरू खाइराखेको हुन्छ, त्यो जङ्गली जनावरहरूले खाइराखेको हुन्छ। र अहिलेसम्म कुखुराहरू पनि अब फेरि स्यालहरू पल्केको अवस्था पनि छैन, नत्र भने स्यालहरू वनबिरालोहरू अथवा यस्तो कुराहरू आयो भने त समस्या हुन्छ। अहिलेसम्म आएको छैन, आयो भने हामीसँग कुकुर पनि छ, त्यसले पनि अलिकति सपोर्ट गरिरहेको छ। अब सुरक्षाको उसमा चाहिँ कुखुराहरू चाहिँ अहिलेसम्म सुरक्षित छ स्यालहरूबाट पनि।
यहाँ आएर कसैलाई बस्न मन लाग्यो अथवा कसैलाई यहाँ आएर चाहिँ सानोतिनो कार्यक्रम गर्न मन लाग्यो भने पनि यहीँको स्थानीय उत्पादन खाएर यहाँ रमाइलो गर्न सक्ने वातावरणको सिर्जना अधिवक्ता सूर्यबहादुर बोहराले गरिरहनु भएको छ। उहाँको परिवार यो कुसुमटारमा आएर उत्पादन रहित जङ्गललाई उत्पादनसँग जोडेर, आयस्रोतसँग जोडेर काम गरिरहनु भएको छ।
पहिला सुरु सुरुमा चाहिँ अलि आउँदाखेरि चाहिँ बाटो अलि देखेर मलाई अलि कस्तो अप्ठ्यारो पनि लागेको थियो सर। अलि समय 2-4 दिन चाहिँ कस्तो के उहाँ चाहिँ अब अलि हो हल्लामा बसेको बानी बजारमा, अब यहाँ चाहिँ एकान्त छ नि त। अब बेलुका भएपछि झ्याउकिरीहरू झ्याउ झ्याउ कराउँछ, अनि 1-2 दिन चाहिँ कस्तो दिक्क लागे जस्तो भएको थियो। त्यसपछि चाहिँ आज भोलि पर्सि गर्दाखेरि त बानी पर्दै गयो सर। अहिले त उतातिर भन्दा मलाई यतै नै रमाइलो लाग्छ। उता गयो भने म कस्तो कोही एकदम निसासिएको जस्तो हुन्छु कि सर। यहाँ यस्तो खुल्ला ठाउँमा बसेको छु नि, उहाँ घर गएपछि चाहिँ कस्तो एउटै कोठामा गुम्सेर बसेको जस्तो एकदम निसासिए जस्तो हुन्छ। यहाँ आएपछि चाहिँ नि आनन्द लाग्छ सर।
शान्त वातावरण।
शान्त वातावरण छ। अब खोलाको पोखरीबाट पानीहरू झरी, माछा पोखरीबाट पानीहरू झरिरहेको हुन्छ। अनि त्यो सुन्दा नि छुट्टै आनन्द, अर्कै आनन्द आउँछ कि सर। अब मेरो श्रीमानको पनि चाहना पहिल्यैदेखिबाट बाख्रा पालेर बसौँ भन्ने चाहना। अनि त्यहाँबाट पछि मैले अब मेरो श्रीमानलाई कसले साथ दिने त, मैले त साथ दिनु पऱ्यो नि सर, अरू कसले दिन्छ त। अनि मैले पनि हुन्छ हामी सल्लाह गरौँ ल बाख्रा पालेर बसौँ न त भन्ने सल्लाह भयो हामी दुईजनामा एकअर्कामा। अनि त्यहाँबाट पछि अब उहाँले मलाई साथ दिने, मैले उहाँलाई साथ दिने, अरू कसैले त दिँदैन सर। अनि त्यसपछि ल बाख्रा पालौँ न त भनेर सुरुवात गऱ्यो। सुरुवात गर्दा पछि त्यसबाट फेरि माछा भन्यो, कुखुरा भन्यो, अनि त्यो पछि फेरि अब हाम्रो सोच फराकिलो हुँदै गयो सर। अब हामीले होइन यतिमा मात्रै सीमित बस्नु हुँदैन हामी, अब हामीले एउटा फार्म स्टे भनेर पनि खोल्नुपर्छ भन्ने सोच आएको सर। मम्मी बाबाले यस्तो काम गर्नुभयो भनेर त्यस्तो दुःखी छैन, उनीहरू पनि खुसी नै छ, उनीहरू नै रमाउँछ सर। यहाँ आउँछ बिदाको बेलामा आउँछ, उनीहरू नि रमाउँछ। त्यस्तो यस्तो छि यस्तो काम किन गर्नुभयो होला भन्ने त्यस्तो कहिले पनि भनेको छैन मेरो बच्चाहरूले। गर्नुपर्छ, अहिले अब हामी पढ्दैछौँ, हामी पनि साथ दिन्छौँ पछि गएर। पीडा त सङ्घर्ष त कति हो कति सर त्यो भनेर साध्य नै छैन। एउटा लेख्यो भने एउटा किताब पनि भरिन्छ होला सायद है। यति धेरै सङ्घर्ष गऱ्यौँ हामी दुवैजनाले, मैले मात्रै होइन कि मेरो श्रीमानले पनि यति धेरै सङ्घर्ष गर्नुभएको छ यहाँ, मैले त्यतिकै सङ्घर्ष गरेको छु सर। सङ्घर्ष त यति धेरै गरियो कि त्यो अहिले भन भने पनि हजुरहरूलाई विश्वास लाग्दैन होला कि सर, त्यति धेरै सङ्घर्ष। अझै पनि हामी सङ्घर्ष गरि नै रहेछौँ सर। हामी त अझै लक्ष्यमा, हाम्रो लक्ष्यमा हामी त पुग्न बाँकी नै छ कि पुगेकै छैनौँ नि त, हामी त अझै पनि गर्दैछौँ हामीले। अब यहाँ सबै कुरा अर्ग्यानिक खान पाइन्छ, बजारतिर जस्तो तरकारीमा विषादी हालेको तरकारी हुन्छ। अब हाम्रो हामी आफैले उब्जाउँछौँ तरकारीहरू आफ्नै बारीमा, लसुन प्याजदेखि लिएर अरू हरियो तरकारीहरू पनि हामी आफै उत्पादन गर्छौँ यहाँ। त्यस कारणले बिना विषादीको खान पाइन्छ। त्यही भएर म त उतातिर भन्दा त यतै रमाइलो लाग्छ सर, बस्नलाई आनन्द चाहिँ यतैतिर छ।